आज प्रोग्रामहरू छैन अनि त्यही भएर अलिक कम्ती कम्ती बनाएको थिएँ।
बालेन शाहलाई चाहिँ मेरो भोट है, मेरो भोट चाहिँ 100% बालेन शाह।
भोट है
मैले अहिलेसम्म भोट देखाएन, योपाल मैले भोटर आइडी लिएको बालेन शाहको लागि मात्रै।
प्रधानमन्त्रीमा जिताउनु पर्छ भन्ने छ त, के छ कुरा?
प्रधानमन्त्री त थाहा भएन भाइ, जे होस् काठमाडौँ बनाऊ सकिहाल्यो नि।
तपाईँले दिनुभयो भोट यो उहाँलाई?
मैले अहिलेसम्म देखाएन। अब योपाल चाहिँ भोटर आइडी कार्ड नै बालेन शाहको लागि।
उहाँलाई योभन्दा अगाडि किन दिनु भएन त?
मैले कसम मैले विश्वास त गरेको थिएन बालेनले जित्छ भनेर, तर I very happy.
उहाँले गरेको कामहरू देखेर तपाईँ खुसी हुनुहुन्छ?
I like the Newari culture, man. It's very good. This Chatamari is very good. Very good.
This very good. कहाँबाट आउनुभयो नि?
कर्णाली प्रदेश को भैरवी गाउँपालिका दैलेख।
ए त्यहाँबाट यहाँ घुम्न आउनुभयो?
घुम्नु होइन, उपचारको लागि आऊ सर।
यो अहिले हाटी गाउँमा हुनुहुन्छ यहाँनिर। उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ बेला बेला, यो पार्टीको धङधङ्गे बोकेर नआइदिनु होला होइन?
यस्तो छ, पार्टी भन्ने कुरा कस्तो हुन्छ, पार्टीबाट हामी निर्वाचित, तपाईँले भन्दा म पनि एउटा पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुँ होइन। अब पार्टीको कुरा कुनै पार्टीमा एउटा विधानमा चाहिँ नराम्रो गर्न भन्ने कहीँ उल्लेख गरेको छैन, जुनै पार्टीको विधानमा पनि मलाई त्यस्तो लाग्छ होइन। हाम्रै पार्टीको कुरा त्यस्तो छैन। हामी त निर्वाचित नभए पनि वडावासीको हितमा होइन, जनताको हितमा काम गर्ने हामी अगाडि बढ्न।
कार्यक्रम भएको बेला राम्रै व्यापार हुन्छ।
त्यतिखेर राम्रै व्यापार हुन्छ।
कस्तो लाग्छ त, के भन्नुहुन्छ त यो बालेन सरले गरिदिनु भएको छ?
बालेन सरलाई त धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। हामी हाँडीगाउँको महिलाहरू त्यतिकै दुई चारवटा गफ लाएर बस्थ्यौँ, कुरा काट्दै बस्थ्यौँ होइन।
त्यो त नराम्रो हो नि त कुरा काट्नु, अहिले त दुई चार पैसा व्यापार पनि
अब कुरा काट्दै बस्थ्यौँ, अहिले हजुर हो बस्दैनौँ। अनि अब बालेन सरले यतिको गरिदिनु भएको नै धेरै ठुलो कुरा हो,
एकदम अहिले चाहिँ बिजी हुनुहुन्छ।
एकदमै खुसी। बालेन सर पनि आएर खाएर जानुभयो मेरै पसलमा।
कहिले अहिले
हिजोसम्म कसैले केही गरेको थिएन, आज केही गरेको देखिएको छ, त्यति हो। एउटाले त गरेको देखियो बालेनले।
बालेन सरले
हाम्रो भाइ हो, हाम्रो नेता पनि हो, फेरि आर्टिस्ट पनि हो यार, ट्यालेन्टेड छ यो, त्यही त इन्जिनियर पनि हो। वाउ साला, म त्यो उमेरमा त केही पनि थिइनँ यार।
भाइ भए पनि कामले गर्दा तपाईँ फ्यान हुनुहुन्छ उहाँको,
म त पहिल्यैदेखि फ्यानै हो होइन। पहिला अब ऱ्यापर हुन्छ, अहिले भोटिङ गर्ने बेलामा चाहिँ छोरोले छोरी मम्मी बालेनलाई हाल्नुपर्छ भन्नुभयो, हस् त भनेर हाले जित्नु पनि भयो, खुसी लाग्छ
काम पनि राम्रो गरिरहनु भएको छ।
एकदमै एकदमै। उहाँको जस्तो दिमाग त अरू दुई चारजनाको आओस् के।
गुनासो केही छ?
ए काठमाडौँ बनाऊ, देश बनाऊ, सकिहाल्यो। बालेनलाई यही मेरो सन्देश छ नि।
धन्यवाद।
Fantastic, good leadership.
उहाँ मेयर हुनुभन्दा अगाडि नै मलाई एकदम राम्रो लाग्छ उहाँ होइन। उहाँ अब ऱ्यापर पनि हो, ऱ्यापर गाउँदा पनि उहाँले कहिले पनि मुख छाडेर ऱ्याप गर्नु भएन, गीत गाउनु भएन, एकदमै सभ्यताका साथ उहाँले गीत गाउनुहुन्छ होइन। त्यही एकदम राम्रो लाग्छ, उहाँको फ्यानै हो
फ्यान नै हुनुहुन्छ।
म
उहाँभन्दा त तपाईँ ठुलो ठुली हुनुहुन्छ होला।
एकदमै। म त धेरै सिनियर।
दिदी नमस्ते,
नमस्कार हजुर,
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म आलु छेल्दैछु,
के आलु सक्नाला हो?
सकिएर फेरि अब बनाइरहेको छु।
कस्तो भइरहेछ त व्यापार?
व्यापार राम्रो भइरहेछ। आज प्रोग्रामहरू छैन अनि त्यही भएर अलिक कम्ती कम्ती बनाएको थिएँ।
ए आज प्रोग्राम नभएर अलिक कमै भयो व्यापार।
हजुर, कम कम बनाएको थिएँ। हामीले खानेकुराहरू पनि एकदमै कम बनाएको थिएँ। यतिखेर भर्खरै 5, 7, 6:30 भएको बेला सबै सकिसकेछ।
जे होस् अरू बेला चाहिँ कार्यक्रम भएको बेला चाहिँ डब्लुमा कार्यक्रम भएको बेला राम्रै व्यापार हुन्छ।
त्यतिखेर राम्रै व्यापार हुन्छ।
कस्तो लाग्छ त, के भन्नुहुन्छ त यो बालेन सरले गरिदिनु भएको छ?
बालेन सरलाई त धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। हामी हाँडीगाउँको महिलाहरू त्यतिकै दुई चारवटा गफ लाएर बस्थ्यौँ, कुरा काट्दै बस्थ्यौँ होइन।
त्यो त नराम्रो हो नि त कुरा काट्नु, अहिले त दुई चार पैसा व्यापार पनि
अब कुरा काट्दै बस्थ्यौँ, अहिले हजुर हो बस्दैनौँ। अनि अब बालेन सरले यतिको गरिदिनु भएको नै धेरै ठुलो कुरा हो,
एकदम अहिले चाहिँ बिजी हुनुहुन्छ।
एकदमै खुसी। बालेन सर पनि आएर खाएर जानुभयो मेरै पसलमा।
कहिले अहिले
फ्यामिली नै आउनुभयो अनि रियासा दाल पनि आउनु भएको थियो। यहाँ डबलीमा प्रोग्राम हुँदाखेरि उहाँ खाएर जानुभयो, 12 2-3 चम्चा खाएर अनि उहाँ चाहिँ वडामा गएर
के भन्नुभयो त?
उहाँले खानुभयो हतार, उहाँ त हतार, उहाँको मिसेस चाहिँ खाएर जानुभयो। मिसेसको उहाँको टिम चाहिँ हुनुहुन्थ्यो, टिमहरू चाहिँ मजाले आएर आधी घन्टा अगाडिदेखि आएर बसेर खाएर जानुभयो। उहाँहरू आएर खाँदा चाहिँ मलाई चाहिँ एकदमै राजा रानी सवारी भए जस्तो लाग्यो
एकदम खुसी हुनुभयो।
एकदमै।
उहाँले अब अरू गरेका कामहरू कस्तो लाग्छ त? केही गुनासोहरू, सल्लाह सुझाव, गुनासोहरू?
उहाँ मेयर हुनुभन्दा अगाडि नै मलाई एकदम राम्रो लाग्छ उहाँ होइन। उहाँ अब ऱ्यापर पनि हो, ऱ्यापर गाउँदा पनि उहाँले कहिले पनि मुख छाडेर ऱ्याप गर्नु भएन, गीत गाउनु भएन, एकदमै सभ्यताका साथ उहाँले गीत गाउनुहुन्छ होइन, त्यही एकदम राम्रो लाग्यो। उहाँको फ्यानै हो
फ्यान नै हुनुहुन्छ।
म
उहाँभन्दा त तपाईँ ठुली हुनुहुन्छ होला।
एकदमै। म त धेरै सिनियर, 2041 सालको हो म। मभन्दा धेरै भाइ त भाइ नै होला होइन। उहाँ भर्खरै 35 वर्ष हुनुभयो क्यारे, म चाहिँ उहाँभन्दा धेरै नै सिनियर।
भाइ भए पनि कामले गर्दा तपाईँ फ्यान हुनुहुन्छ उहाँको।
म त पहिल्यैदेखि फ्यानै हो होइन। पहिला अब ऱ्यापर हुन्छ, अहिले भोटिङ गर्ने बेलामा चाहिँ छोरोले मम्मी बालेनलाई हाल्नुपर्छ भन्नुभयो, हस् त भनेर हाले, जित्नु पनि भयो, खुसी लाग्छ
काम पनि राम्रो गरिरहनु भएको छ।
एकदमै एकदमै। उहाँको जस्तो दिमाग त अरू दुई चारजनाको आओस् के।
छोरा चाहिँ कता यतै हुनुहुन्छ?
छोरा मेरो सानै छ, यहाँ मलाई हेल्प गर्दैछ, भर्खर 14 वर्ष, 9 क्लासमा पढ्छ।
त्यतिखेर के सुनिएको थियो भन्दाखेरि बाहिर उहाँ जसको छोरा हुनुहुन्थ्यो, बालेन शाहलाई भोट दिनु भएन भने म घर आउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हो, मेरो छोरोले चाहिँ मलाई बालेन शाहलाई नै राख्नुपर्छ मम्मी यसपालि भन्नुभएको थियो, मैले राखेँ।
उहाँले गरेको कामहरू राम्रो लाग्छ तपाईँ?
मलाई त एकदमै राम्रो लाग्छ।
नमस्ते,
नमस्ते।
अहिले हाटीगाउँमा घुम्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
ठिक छ, रमाइलो छ। यस्तो यस्तो ठाउँ ठाउँमा हुनुपर्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै, काहीँ नभएको मेला हाँडी गाउँमा होइन। तेरिके दामी।
खाँदै रमाइलो इन्जोय गर्दै हुनुहुन्छ।
ओ my God, amazing.
यो अब बालेन शाहले गर्नु भएको छ होइन, कस्तो लाग्छ त उहाँले गरेको कामहरू?
बालेन शाहले गरे कि यहाँको बाउ उसले गरे, तर बालेन शाहलाई चाहिँ मेरो भोट है, मेरो भोट चाहिँ 100% बालेन शाह।
भोट है
मैले अहिलेसम्म भोट देखाएन, योपाल मैले भोटर्स आइडी लिएको बालेन शाहको लागि मात्रै।
प्रधानमन्त्रीमा जिताउनु पर्छ भन्ने छ त, के छ कुरा?
प्रधानमन्त्री त थाहा भएन भाइ, जे होस् काठमाडौँ बनाऊ सकिहाल्यो नि।
तपाईँले दिनुभयो भोट यो उहाँलाई?
अहिलेसम्म देखाएन। अब योपाल चाहिँ भोटर आइडी कार्ड नै बालेन शाहको लागि।
उहाँलाई योभन्दा अगाडि किन दिनु भएन त?
मैले कसम, मैले विश्वास त गरेको थिएन बालेनले जित्छ भनेर, तर I very happy.
उहाँले गरेको कामहरू देखेर तपाईँ खुसी हुनुहुन्छ
अहिलेसम्म उहाँले गरेको काम हिजोसम्म कसैले केही गरेको थिएन, आज केही गरेको देखिएको छ, त्यति हो। एउटाले त गरेको देखियो, बालेनले।
बालेन शाहले?
हाम्रो भाइ हो, हाम्रो नेता पनि हो, फेरि आर्टिस्ट पनि हो यार, ट्यालेन्टेड छ यो, त्यही त इन्जिनियर पनि हो। वाउ साला, म त्यो उमेरमा त केही पनि थिइनँ यार,
तपाईँको भाइ होइन उमेरमा,
म त 50 प्लस भइसकेँ नि।
तपाईँको भाइ उहाँ चाहिँ उमेरमा।
डेफिनेटली।
हस्, धन्यवाद। अरू के भन्नुहुन्छ, गुनासो केही छ?
ए काठमाडौँ बनाऊ, देश बनाऊ, सकिहाल्यो। बालेनलाई यही मेरो सन्देश छ नि।
हस्, धन्यवाद।
Fantastic, good good leadership.
नमस्ते,
नमस्ते, नमस्ते। Like, this is my friend from Spain and like
Namaste.
कहाँबाट आउनुभयो?
म त नेपालबाटै हो, यहीँ सिवलबाटै हो, तर this guy from Spain हुन्छ नि होइन, अनि he loves the culture a lot.
I'm from Madrid.
ए अब कस्तो लागिरहेछ त? कहाँ अहिले चाहिँ यहीँ बस्नुहुन्छ कि कुन ठाउँ यता काठमाडौँ?
ए सो ऊ चाहिँ यहीँ रातो पुलमा बस्छ, म त यहाँ सिफलमा हो। So what you think about the experience and everything? So what is it here?
I like the Newari culture, man. It's very good. This Chatamari is very good. Very good.
This very good. के भन्नुहुन्छ त, यो पहिलोचोटि आउनुभयो तपाईँहरू घुम्न, के हो?
Like it's not my first time. I'm from Nepal. Like his dad is from United States. Like he's from Spain. He was born in Spain and everything. मेरो भाइ हो। It's nothing new. Like he's my brother. Like he doesn't understand Nepal and all that shit. And like,
happy हुनुहुन्छ, खुसी हुनुहुन्छ यो?
So it's really good. Like so like the everything that balance doing right now, it's really good. And I think it's really sorry. So what do you think about Nepal and everything?
दाइ, मलाई नेपाल दामी लाग्छ। यहाँ नेपाल जस्तो राम्रो ठाउँ काहीँ पनि छैन यो दुनियाँमा। स्पेन केही मतलब छैन यार, नेपाली नै मनपर्छ मलाई।
So you gotta upload it on YouTube, right? I'm counting on you. As a meme, by name, we gotta be famous.
तपाईँहरू जोक एकदम बवाल गर्नुहुन्छ।
ल हजुर, नेपाल म अब साँच्चीमा
कस्तो लागिरहेछ अलिकति बताइ।
So तर भन्नै पर्दा he's actually not from Nepal.
भन्यो नि,
He lives in the States.
यो बालेन शाहले यस्तो गरिदिनु भएको छ, उहाँले गरेको कामहरू कस्तो लाग्यो?
घन्टा बालेन म्यामपाका फर्स्ट टाइम आइरहेछ। This bro is here for the first time. I am here every week हुन्छ नि, ड्रिङ्किङ स्ट्रिट एन्ड एभ्रिथिङ। तर
ड्रिङ्क गर्नुहुन्न त?
यहाँ छ त।
बुवा नमस्ते।
हजुर नमस्ते। हजुर,
बुवाको नाम के पर्यो?
मेरो नाम वीरबहादुर विष्ट,
कहाँबाट आउनुभयो नि?
कर्णाली प्रदेश कोष भैरवी गाउँपालिका दैलेख।
ए त्यहाँबाट यहाँ घुम्न आउनुभयो?
घुम्नु होइन, उपचारको लागि आएको सर।
यो अहिले हाँडी गाउँमा हुनुहुन्छ यहाँनिर।
हजुर सर, हाँडी गाउँमा उपचार गर्न आएको सर।
ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ हाँडी गाउँमै बस्छु। तल छोरी एउटा भाडामा बसेको छ, के सानसानो के व्यापार धन्दा गर्छे, कसको घर पोतासोता लगाउने एउटा रोटी पाल्ने छोरी बसेको थिएँ, त्यही छोरीको पास आशले यहाँ आइरहेको छु सर। म बिमारी हुँ, बिमारीको लागि उपचार
उहाँले अब बालेन शाहलाई चिन्नुहुन्छ?
नै मैले चिनेको छैन सर अहिलेसम्म। अब भनाइ मात्रै सुनेको हो, चिनेको छैन सर मैले।
उहाँले कुनै कामहरू गरेको केही सुन्नु भएको छ?
कुरा त सबै सुनेका छौँ हजुर, हामीले सबै कुरा राम्रो लागेको छ, हामीलाई सबै कुरा राम्रै लाग्छ सर।
यहाँ छोरी गाउँमा बसिरहनु भएको हो?
हजुर, म छोरी गाउँमा आज आएको 5 दिन मात्रै भयो सर।
अब कहिले फर्किनुहुन्छ?
म भोलितिर त्यो अस्पतालमा अब अन्तिम गयो हुने होइन, टिचिङतिर जाउँ कि उपचार गर्ने एकछिन।
ए सुदूर कर्णालीको दैलेखबाट आउनुभयो।
हजुर, कर्णाली
कस्तो पहिलोचोटि काठमाडौँ आउनुभयो?
नै आउनु त म धेरैचोटि आएको, योपालि म आउनु त 2-3 चोटि आएँ।
कति समयपछि आउनुभयो फेरि
म 76बाट अहिले आएँ सर।
क्षेत्रबाट?
सङ्कटकालमा पढेर गएको, लकडाउनको त्यहीँबाट गएको, त्यहाँबाट अहिले आएँ सर।
हजुर। अहिले के छ परिवर्तनहरू केही भएको छ? कस्तो लाग्छ पहिलाको काठमाडौँ?
ठिक छ नि, अहिले हिँड्नु पाएको छ, खुल्ला छ, सब बोल्नु पाएको छ, हक अधिकार पुगेको छ, ठिक छ नि सबैको।
पहिला ठाउँ ठाउँमा फोहोरहरू हुन्थ्यो, अहिले
त्यस्तो हुन्थ्यो नि, ठिकै छ सर। हामीलाई आयो
चाहिँ पहिलाभन्दा सफा छ।
भन्न बोल्न पाउनु पऱ्यो सर हामीले पनि। ल ठिक छ, हामीले केही सुविधा पाउनु पऱ्यो, हामीले पनि त्यो अस्पतालमा बोलिदिनु पऱ्यो उहाँले हाम्रो लागि। हामीले पालो नपाउने, हामीले दबाई नपाउने, हामीले उपचार नपाउने, हामीले ज्येष्ठ नागरिकको छुट पर्सेन्ट पनि पाउनु पऱ्यो आउनु त।
अरू अहिलेसम्म पहिलाका नेताहरूले गरेको कस्तो लाग्छ त?
ठिकै छ, ठिक। पहिला त हामीले थाहा पाएन सर, म त आएन धेरै, अहिले अब हालको कुरा भनिन्छ।
होइन, पहिला यो देश चलाउने जो देश चलाउने नेताहरू छन् नि,
दीर्घकालीन समयमा त हामी आयौँ हजुर, नभएको कुरा झुट्टा भन्नु पनि हुन्न।
होइन, यो देश चलाउने जो नेताहरू प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरूले कस्तो गर्नुभयो?
ठिक, अब बिठिक छ भने कसले भन्ने, रामगति साग र बुढी अब देश चलाइदिन्छु भन्ने मान्छे बिठिक छैन भने हामीले भन्नु पनि गाह्रो छ सर। तर हामीले जो राम उयो जहाँ राम है अयोध्या भन्नु त पऱ्यो।
उहाँहरूले गरेको कामबाट तपाईँ खुसी हुनुहुन्छ त?
खुसी अब त्यो भए हुनाले अहिले खुसी, कोही काममा खुसी छौँ, कोही काममा बेखुसी छौँ सर। अब कोही काममा अब गाउँ गाउँमा विद्यालय खुल्यो, गाउँ गाउँमा बाटा खुल्यो, गाउँ गाउँ घर घरमा अब घर घरमा अब सुविधा पुग्यो। अब जिल्ला धाउनु पर्थ्यो, गाउँमै माल पायौँ हामीले, गाउँमै अब प्रशासन पायौँ, गाउँमै वन कार्यालय पायौँ, सबै हामीले गाउँमा सुविधा त पाएको छौँ सर। पालिकामा र नगरपालिकामा पाइरहेछौँ। अब पाएनौँ भने सुविधा पाएको कुरालाई पाएनौँ भन्नु पनि हुन्न। अब कसैले पानी पाउँछौँ, पहिला पानी पाउनु थियो, हामी बोकेर खान्थ्यौँ, नदी नाला तर्न नसक्ने थियौँ, पुल पुलासा पायौँ। त्यो राजा पनि कमाउ भन्ने त नेता कमाउ भन्ने त्यसलाई पनि दोष लाउनु त हुन्न त सर।
अरू के गुनासो केही भन्नुहुन्छ कसैलाई, कुनै नेतालाई के गरिदियो हुन्थ्यो, कुनै नेताले यो गरिदियो हुन्थ्यो?
हजुर, सबैभन्दा हामीलाई सबै नेताजीले राम्रै गर्नुभयो। पहिले पनि बहुदलको समयबाट हामीलाई ठिकै थियो, अब पहिला त केही थिएन, अहिलेको लागि हामीलाई ठिक छ सर। ल ठिक छ सर।
हस्, धन्यवाद। अरू ठाउँमा पनि यस्तो हुनुपर्छ होइन, नो भेहिकल जोन ठाउँ ठाउँमा होइन, यस्तै समय तोकेर शनिबार होइन।
अरू ठाउँ भन्दा पनि अब ठाउँ एरिया हेरेर कुरा हुने हो। हाम्रो जुन यो कोर एरिया भने मैले अघि पनि तपाईँलाई यो लिच्छवीकालीन पूर्व सहर हो, यसलाई चाहिँ जीवन्त दिनको लागि हामी यो प्रयासमा छौँ। र सँगसँगै तपाईँले हेरिरहनु भयो होला, अरू बेला चाहिँ बच्चाहरू घरमा टिभी हेर्ने, मोबाइल खेल्ने, अहिले निष्ठ स्वफूर्त रूपमा चाहिँ बच्चाहरू खेलिरहेछ, साथीभाइसँग कुरा गरिरहेछ होइन। सँगसँगै के बुझेछु भन्दाखेरि हामीले यो बच्चाहरू खेलिरहँदा, साइकल खेलिरहँदाखेरि, बल खेलिरहँदा शारीरिक रूपमा चाहिँ उहाँहरू तन्दुरुस्त हुने भयो। सँगसँगै बच्चाहरूसँग चाहिँ आफ्नो साथीभाइसँग खेल्दाखेरि बौद्धिक क्षमता पनि वृद्धि हुने भयो। सँगसँगै हाम्रै स्टलहरू राख्ने दिदीबहिनीहरू अरू बेला घरमा बस्नुहुन्छ भने अहिले अहिले चाहिँ होइन अब आफूले जानेका परिकारहरू बेचिरहेछ, केही आम्दानी स्रोत पनि आए पनि आर्जन गरेको छ। सँगसँगै हामीले बन्द मात्र गर्ने हो कि पहिचान पनि देखाउन खोज्ने, आम्दानी पनि आय स्रोत वडावासीले हुने गरी हामीले योजनाबद्ध रूपमा कार्यक्रम गर्न खोजिरहेको छौँ हामी।
यसो कहिलेकाहीँ मेयरलाई पनि बोलाएर सँगै, जस्तै अस्ति नगरसभामा चिया टक्क नगरसभा सकिने बित्तिकै चिया बोलाएर तपाईँहरूको आग्रहमा चिया खुवाउनु भयो। यहाँ पनि
होइन, समय अनुकूल मिल्यो भने उहाँ आफै आउनुहुन्छ, हामीले बोलाउनै परेन होइन। अस्ति भर्खर पनि आउनु भएको थियो, तपाईँलाई जानकारी भएको कुरा हो। त्यस सँगसँगै उपमेयरज्यू पनि आउनु भएको छ। सँगसँगै विभिन्न चाहिँ ठाउँका चाहिँ होइन वडावासीहरू घुम्न आइरहेको छ, तपाईँले देख्नु भएको छ। मेयर साहब मात्र आउने कुरा, उपमेयर साहब मात्र कुरा होइन, हामीले आफै सक्षम हुनु पर्यो। यसलाई कसरी सुधार्ने होइन। उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा कुरा हौसला दिने कुरा आफ्नो ठाउँमा छ, तर आफ्नो ठाउँ बनाउनलाई आफै लाग्नुपर्छ, वडावासी लाग्नुपर्छ। हामी अहिले अघि भनिहालेँ, हामीले कोसिसमा छौँ, हामी एउटा कुरा एउटा चाहिँ उसमा अभियानमा छौँ। के हुन्छ, यसले के गर्दा फाइदा हुन्छ भन्ने कुरामा हामीले अध्ययन पनि गरिरहेका छौँ। हामी त्यो अध्ययनबाट अघि पनि मैले भने विभिन्न सुझावहरू आएछ, त्यसलाई चाहिँ सङ्कलन गरेर ठोस निर्णय के गर्दा राम्रो हुन्छ त्यस हिसाबमा हामी यो हाँडीगाउँ चिनाउनलाई अगाडि बढिरहेको छौँ हामी।
अस्तिको यस्तो राम्रो सन्देश गयो नि, तपाईँहरूको आग्रहमा चिया टक्क सँगै बसेर खानुभयो होइन। अब त मिल्न मिल्न अब वडा अध्यक्षज्यूहरू बाल्य मेयरसँग मिलेर अब अगाडि बढ्ने सन्देश गयो, के भन्नुहुन्छ?
होइन, यसमा यस्तो छ, यसमा चाहिँ हामीले अब तपाईँले जुन कुरा देखिरहनु भएको छ, हामी काठमाडौँ महानगरपालिका 32 वटा सिङ्गो महानगरपालिका बनाउन हामी आएको छौँ, हामी निर्वाचन पाएका छौँ। त्यसमा मेयर उपमेयर लगायत हामी कार्यपालिका सदस्य 40 जना छौँ, हामी 42 जना आफ्नो टिममा छ। त्यसपछि नगर परिषद छ हाम्रो होइन। अस्ति नगर परिषद देखिहाल्नु होला, केही चाहिँ अन्डरस्ट्यान्डिङ कम्युनिकेसन नभए हो त्यहाँ होइन। हामी सबै त्यहाँ बनाउने हिसाब महानगरपालिका राम्रो गर्ने होइन, 32 वडा चाहिँ हराभरा बनाउने, स्वच्छ सुन्दर बनाउने कुरामा, सांस्कृतिक सहर बनाउने कुरा हामी सबै एकमत छौँ। त्यसमा अलि अस्तिको कुरामा तपाईँले गरिरहँदाखेरि केही कुरा चाहिँ अब नबुझे हो कि केही चाहिँ अब चाहिँ कुरा गरिरहँदाखेरि अब भनौँ सम्बन्धित ठाउँमा पुग्ने कुरा नपुगेको हो, त्यो आफ्नो ठाउँमा छ। तर हामी सिङ्गो महानगर बनाउने पक्षमा हामी सबै एकमत छौँ, कार्यपालिकादेखि लिएर नगर परिषदसँगै सबै एकपछि छौँ। त्यसै गरी अहिले यो जुन अहिले अब हाँडीगाउँ हामीले चाहिँ यो हाँडीगाउँको विषयमा पनि हामीले कुरा गरिरहँदाखेरि जीवन्त हाँडीगाउँ बनाउने कुरामा सिङ्गो महानगरपालिकासँग पनि हामी छलफल गरिरहेका छौँ, वडावासीसँग पनि छलफल गरिरहेका छौँ, तपाईँहरू जस्ता विज्ञहरू, पत्रकारदेखि लिएर विज्ञ संस्कृतिविदहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। त्यो छलफलबाट आएको सुझावलाई मनन गरेर के गर्दा राम्रो हुन्छ त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
त्यहीँ त अस्ति जुन न्यु रोडको जुन फुटपाथ बढाउने जुन कुरा भयो, त्यहाँनिर अब त्यहाँको वडा अध्यक्षज्यूले म रेडी छु बनाउनुहोस्, तर अर्को जुन वडा अध्यक्षज्यूले होइन बनाउन मिल्दैन, हस्तक्षेप जस्तो भयो होइन गर्नुभयो। यो अलिक घेराबन्दीमा तपाईँहरूले यो पारेको जस्तो देखिन्छ नि त कहिलेकाहीँ बेला बेला।
यसमा पनि यस्तो छ, अब मैले अघि पनि भनिहालेँ तपाईँलाई होइन, केही वडा बनाउने अथवा होइन महानगर सिङ्गो बनाउनु भने सुझाव अति आवश्यक छ, वडावासीको सुझाव पनि अति आवश्यक छ होइन। तपाईँले वडाले गर्ने अर्को वडाले चाहिँ नगर्ने त्यो कुरा होइन होइन। त्यहाँ
तपाईँले के भन्नुहुन्छ त्यो जुन फुटपाथ बढाउने जुन अलिकति बाटो जुन इन्द्र त्यो विशाल बजारको शालिगदेखि इन्द्र चोकसम्म खन्नु भएको थियो, त्यो फेरि अब सडक विभाग आएर होइन अब के भयो त्यहाँ राजनीति छिर्यो होइन, पार्टीको छिर्यो के भयो होइन, त्यहाँ रातारात पिच गर्यो होइन।
यसमा यस्तो छ, मैले अघि पनि भनेको थिएँ भने त्यहाँका आवश्यकता के हो त्यो पहिचान हुनु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, योजना बन्नु पर्यो। हचुवा भरमा विकास निर्माण हुँदैन होइन। अब त्यहाँका वडावासीले एउटा कुरा माग गर्यो होला होइन, अहिले देखेको कुरा मैले होइन, आवश्यक के हो त्यहाँ होइन। त्यहाँ दुईवटा न्युरो सिँगेको कुरा हो, त्यहाँकै होइन जनप्रतिनिधि, त्यहाँ जनप्रतिनिधि नभए त्यहाँकै जनप्रतिनिधि छ, तर जनप्रतिनिधि वडावासीको सरसुझाव अनुसार अगाडि बढ्नुपर्छ। त्यो हचुवा भरमा पनि गर्नु हुँदैन, त्यहाँको माग अनुसार हामी अगाडि बढ्नुपर्छ मेरो सुझाव हो। अब त्यहाँ पनि त्यति ठुलो त्यहाँ जुन उसमा आएको जस्तो होइन, पत्र पत्रिकामा आएको जस्तो न्युजमा आएको जस्तो होइन, त्यहाँ विवाद छैन होइन। सुविधा दिनुपर्छ, तर कसरी चाहिँ गर्दाखेरि सुविधा हुन्छ त्यो विषयमा हामी छलफल छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ बेला बेला यो पार्टीको धङधङ्गी बोकेर नआइदिनु होला होइन।
यस्तो छ, पार्टी भन्ने कुरा कस्तो हुन्छ, पार्टीबाट हामी निर्वाचित, तपाईँले भन्दा म पनि एउटा पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुँ होइन। अब पार्टीको कुरा कुनै पार्टीमा एउटा विधानमा चाहिँ नराम्रो गर्न भने कहीँ उल्लेख गरेको छैन, जुनै पार्टीको विधानमा पनि मलाई त्यस्तो लाग्छ।
होइन, हाम्रै पार्टीको कुरा त्यस्तो छैन। हामी त निर्वाचित नभए पनि वडावासीको हितमा होइन, जनताको हितमा काम गर्ने हामी अगाडि बढ्ने हो। तर निर्वाचित भइसकेपछि त यो गर्ने नगर्ने, वडावासीले कहाँ सहज हुन्छ, कस्तो राम्रो हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो। अब पार्टीले उहाँले लेख्ने कुरामा लेख्दैमा एउटा कुरा कुन हिसाबमा लेख्यो त्यो आफ्नो ठाउँमा छ, तर होइन हामीले काम गरिरहँदाखेरि सबैको सल्लाह सुझाव होइन त्यो अनुसार अगाडि बढ्ने हो हामी।
ए हस्, धन्यवाद।
धन्यवाद।